नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। फागुन 21 गते निर्वाचनको मिति घोषणा अनि देशभरका प्रहरी संरचना ध्वस्त बनेको मौका छोपेर फेरि एकपटक गुण्डा नाइकेहरू सलबलाएका छन्। केही वर्ष गुमनाम गुण्डा नाइके अहिले यसरी सक्रिय बनेका छन् कि मानौ उनीहरू कुनै उद्देश्यका लागि आफ्नो प्रभाव र पकड बनाइराख्न चाहन्छन्। यो त केवल आशंका हो, त्यसैले यो सत्य असत्य के हो बिस्तारै खुल्दै जाला। तर अहिलेको सत्य चाहिँ के हो भने फेरि एकपटक गुण्डा नाइकेको पुनर्जन्म भएको छ। सत्ताबाट काङ्ग्रेस र एमाले हटे लगत्तै सदाबहार मानिएका गुण्डा नाइकेहरू सलबलाएका छन्। दल र नेताका निकट मानिने गुण्डा नाइके सक्रिय बन्दा समाज डराएको छ। त्यसमा पनि विशेष गरी राजनीतिक संरक्षण पाएका टोलेदेखि झोले गुण्डाको बिगबिगी बढ्दा शान्त नेपाली समाज आतंकित छ। भदौ 24 गते जेनजीको आन्दोलनका क्रममा देशभरका प्रहरी चौकी सहित सुरक्षा निकायका भवन जलेको मौका पारेर अनि सिङ्गो देश सुरक्षा व्यवस्थामा कमजोर हुँदा पुराना गुण्डा नाइकेहरू सलबलाउँदा यसले राम्रो सङ्केत गरेको छैन। आखिर के छ त अहिले सलबलाएका यी गुण्डा नाइकेहरूको वास्तविकता? हेरौँ यो रिपोर्ट। जेनजी आन्दोलनपछि सलबलाउन थाले गुण्डा नाइकेहरू। प्रहरीले थालेको गुण्डागर्दी विरुद्ध अभियान एकाएक सेलायो। सदाबहार गुण्डा नाइकेको सक्रियताले समाज थर्कमान। केही वर्ष गुमनाम भएका गुण्डा नाइकेहरू फेरि एकपटक पुनर्जन्म भएको छ। सत्ताबाट काङ्ग्रेस र एमाले हटे लगत्तै सदाबहार चलेका गुण्डा नाइकेहरू फेरि सलबलाएका हुन्। दल र नेताका निकट मानिने यी गुण्डा नाइके सक्रिय बन्दा समाज आतंकित बनेको छ। विशेष गरी राजनीतिक संरक्षण पाएका टोलेदेखि झोले गुण्डाको अहिले बिगबिगी बढेको छ, जसले केही समय शान्त नेपाली समाज फेरि डराउन थालेको छ। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा देशभरका प्रहरी चौकी सहित सुरक्षा निकायहरूका भवन जलेको मौका पारेर अनि सिङ्गो देश सुरक्षा व्यवस्थामा कमजोर हुँदा पुराना गुण्डा नाइकेहरू सलबलाएका हुन्। 50को दशकमा काठमाडौँ सहरमा नामुद गुण्डा नाइके राजेन्द्र बहादुर गोर्खाली उर्फ राजु गोर्खालीको निकै दबदबा थियो। त्यो बेला गोर्खाली निकै पावरफुल मानिन्थे। उनको पहुँच कतिसम्म थियो भने जेल परेका बेलामा पनि उनले भित्रबाट अपराधको दुनियाँ चलाएका थिए। गोर्खाली 70को दशकसम्म चर्चामै थिए, तर पछि गुमनाम भए। गोर्खाली चाबहिल बसेर गुण्डागर्दी गर्थे। दीपक मनाङ्गे र चक्रे मिलनसँग काठमाडौँका इलाका बाँडेर गुण्डागर्दी गरेको भए पनि गोर्खाली यी दुवैभन्दा माथिका गुण्डा मानिन्थे। उनी अहिले सिनियर मानिएका धेरै गुण्डा नाइकेको त्यो बेलामै दाई थिए। यही पावर र पहुँचले हुन सक्छ ज्यान मारेर जेल परे पनि उनी 10 वर्षमै निस्किए, तर उनको अपराध कर्म चाहिँ रोकिएन। त्यसपछि पनि पटक पटक पक्राउ पर्दै छुट्दै आएका उनी पछि राजनीतिमा छिरे। सुरुमा राप्रपा रोजेका उनी 30 लाख खर्चेर सिन्धुपाल्चोकको काङ्ग्रेसको राजनीतिमा आए, तर हालैमा चाहिँ चेक बाउन्स मुद्दाले उनलाई गाँज्यो र पक्राउ परे। गत साउन 16 गते गुण्डा नाइके चक्रमिलन सहित 47 जना पक्राउ परेका थिए। तीमध्ये 19 जना विरुद्ध मुद्दा चलेको थियो, तर मुद्दा चलाएकाहरूलाई काठमाडौँ जिल्ला अदालतले साउन 29 गते केहीलाई 30,000मा त केहीलाई 10,000 धरोटीमा छाड्न आदेश दियो। चक्रे 30,000मा रिहा भए, तर रिहा भए लगत्तै भक्तपुरको कुटपिट सम्बन्धी पुरानो मुद्दामा उनलाई भक्तपुर प्रहरीले पक्राउ गर्यो। तर साउन 30 गते जिल्ला अदालत भक्तपुरले पनि उनलाई 1,10,000 धरोटीमा छाड्न आदेश दिएपछि उनी छुटे। 2081 भदौ 10 गते दिव्येश्वरी टाउन प्लानिङमा चक्रेकै योजनामा मनिष रायमाझीमाथि खुकुरी प्रहार भएको थियो। त्यसबेला सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 4 घर भएका 25 वर्षीय खवास गत वर्ष पक्राउ परेर छुटेका थिए। चक्रेको वतन नखुलेपछि मुद्दा विचाराधीन थियो। वतन खुलेपछि उनलाई प्रहरीले पक्राउ गरी बयान लिएर अनुसन्धान प्रतिवेदन पेश गरेको थियो। चक्रे पक्राउ परेको अघिल्लो दिन साउन 14 गते राति पनि सानो भाइ भनिने गुण्डा नाइके युवराज गुरुङ ठमेलबाट पक्राउ परेका थिए र पछि भदौ 8 गते गुण्डागर्दीमा संलग्न भएको आरोपमा रेस लामा भनिने गोपाल मोक्तान पनि पक्राउ परे।
चाबहिलको A1 क्याफेबाट पक्राउ परेका उनीमाथि एकजनालाई कुटपिट गरेको आरोप छ। यसअघि तरबारले केक काटेको आरोपमा उनी पक्राउ परेर छुटेका थिए। त्यो बेला लामासहित रोमन मगर, सुमन पराजुली, मनोहर थापा मगर, रोनिस बरामु, रोशन तामाङ र गुणबहादुर गुरुङ पक्राउ परेका थिए। पहिले पहिले भौतिक रूपमा उपस्थित भएर ग्याङ फाइट गर्ने, धम्क्याउने अनि असुली धन्दा जस्ता गतिविधि गर्ने गुण्डाहरू अहिले गुपचुप सलबलाएका छन्। विशेष गरी एमाले र काङ्ग्रेस सत्ताबाट हटेपछि यी दुई दलको राजनीतिक छायामा रहेका गुण्डा नायकीहरू बजारमा देखिन थालेका हुन्। स्रोतका अनुसार काठमाडौँ, ललितपुर र भक्तपुर तथा आसपासको नुवाकोट, काभ्रे, सिन्धुली र सिन्धुपाल्चोकमा गुण्डागर्दीमा सक्रिय सबैको प्रहरीले लिस्ट बनाएको थियो, जसमा भक्तपुरका 34, ललितपुरका 65, काठमाडौँका 200 भन्दा धेरै गुण्डाको नाम थियो। उनीहरूले गर्ने काम, दैनिकी गतिविधि, सम्पर्क सम्बन्ध, उजुरी सबैलाई प्रहरीले आधार बनाएको थियो र यो पटक उनीहरूलाई ठेगान लगाउन प्रहरीले हिम्मत पनि बटुलिसकेको थियो। तर सत्तामा काङ्ग्रेस र एमाले हुँदै उनीहरू पक्राउ पर्न सकेनन्, जसका कारण प्रहरीले त्यो बेलाको सरकारको दबाव र प्रभावमा उनीहरूमाथि कारबाही गर्न नसकेको आशंका छ। स्रोतका अनुसार प्रहरीले तयार पारेको सूचीमा रहेका गुण्डा नाइकीहरूले बाहिरबाट देखिने गरी कोही रेस्टुरेन्ट त कोही क्रसर व्यवसायमा संलग्न छन्। केहीले ढुङ्गा बालुवाको डिपो पनि सञ्चालन गरेका छन्। उनीहरूको भित्री धन्दा भनेको छोटो समयका लागि ऋण दिएर मिटर ब्याज असुल्ने, ठेक्कापट्टाबाट कमिसन लिने, जुवा खेलाउनेदेखि अपहरण गरेर फिरौती असुल गर्नेसम्म छन्। तर सर्वसाधारणको उजुरीका आधारमा पक्राउ परेका गुण्डा नाइके केही समय थुनामा परे पनि रिहा हुने गरेका छन् र थुनाबाट रिहा भए लगत्तै उनीहरू पुनः गुण्डागर्दीमै संलग्न हुन्छन्। यस्तोमा गुण्डाबाट पीडित सर्वसाधारणहरू त्रासकै कारण दोहोर्याएर उजुरी दिन जाँदैनन् र यसैको फाइदा उठाउने गुण्डा नायकीहरूलाई राजनीतिक दलको संरक्षण हुने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
राजनीतिकमा जमिनी तहमा भिड जम्मा गर्ने या भोलि दिन जुन कुटाकुट गर्ने छ नि, दबदबा कायम गर्नको लागि यस्ता तत्त्वहरू चाहिन्छन् यिनीहरूलाई। चाहे त्यो रिसोर्स जम्मा गर्नको लागि होला या तपाईँको भिड जम्मा गर्नको लागि होला या तपाईँको दबदबा कायम गर्नको लागि यस्ता व्यक्तिहरू चाहिन्छन्। त्यसले गर्दा तपाईँले अहिले हेऱ्यो भने धेरै जस्ता पार्टीहरूमा यिनीहरू इन्भल्भ छन्। खालि एमाले कङ्ग्रेस चाहिँ मेजर पार्टी भएकोले बढी तपाईँले यिनीहरूको संरक्षण देख्नुहुन्छ होइन। र त्योदेखि बाहेक तपाईँले हेऱ्यो भने सबै पार्टीमा छन्। फेरि यिनीहरू हाम्रो फोकस के छ भने काठमाडौँ मात्रै छ नि त, तर गुन्डागर्दी जुन शैलीमा तपाईँको झापादेखि लिएर कैलालीसम्म यो फैलेको छ नि, त्यतातिर हाम्रो ध्यान गएकै छैन कि। 2 वर्ष पहिला तपाईँले याद छ नि टिकापुरमा एकजनाको हत्या भएको, यो धनगढीको के भन्छ नेपालगञ्जको रिगलको त्यत्रो काण्ड याद छैन भन्नुहोस् त। गुन्डागर्दी नेपालभरि फैलेको छ र जम्मै तपाईँको राजनीतिक संरक्षण भइरहेछ। यो के हो भने दबदबा कायम गर्नको लागि मात्रै भएको, अरू केही पनि होइन। यो पार्टीमा यिनीहरूको महत्त्व बढ्दै गएको छ, किनकि हामीले समाजमा पनि हेर्नुपर्ने हुन्छ कि। समाजमा पनि के छ भनेपछि अहिले तपाईँसँग पैसा छ र तपाईँसँग मुङ्ग्रो छ भने त्यसकै इज्जत छ कि समाजमा अहिले होइन। समाजमा इज्जतको डेफिनेसन पनि चेन्ज भएको छ होइन। समाजले पनि तिनलाई इज्जतको तरिकाले हेर्ने, यस्ता व्यक्तिहरूलाई यिनीहरूसँग तपाईँको नजिक हुन खोज्ने समाजमा पनि त्यो छ। भनेपछि राजनीतिक के भएको छ भनेपछि जमिनी तहमा पकड गर्नको लागि एकअर्का बिचमा तपाईँले देखिराख्नु भयो होला, क्याम्पसभित्र या तपाईँको सडकमा तपाईँले देखिराख्नु भएको छ नि जुन द्वन्द्व भएको, द्वन्द्वमा यिनीहरू प्रयोग हुन्छन्। त्यसले गर्दा जुन महत्त्व घटेको जुन भन्छ नि व्यक्तिहरूले, म त्यो मान्दैन। यिनीहरूको महत्त्व बढेको छ र पोलिटिकल पार्टीले जुन संरक्षण दिने काम छ नि पहिलाभन्दा पनि बढेछ भन्नुहोस् त। यो अहिले यिनीहरू पार्टीको जिल्ला, क्षेत्र, त्योभन्दा केन्द्रसम्ममा यिनीहरू पद ओगटेर बसेका छैनन् भन्नुहोस् त। एकपछि अर्को मान्य भए मन्त्री भइरहेछन् मान्छेहरू भन्नुहोस् त। किनकि प्रदेशमा पनि मन्त्री एउटा होइन, योभन्दा पहिलादेखि नै मन्त्रीहरू भइरहेछन् र अहिले पनि तपाईँको सङ्घमा पनि यिनीहरूको छ, यो पार्टीको केन्द्रीय उसमा पनि छ नि त। त्यसले गर्दा यो मान्न सकिँदैन कि यिनीहरूको दबदबा घटेछ भन्नै मिल्दैन। यो
काठमाडौँमा अहिले 200 गुण्डाहरू सक्रिय रहेको स्रोत बताउँछ। यस अलावा देशका अन्यत्र पनि धेरै गुण्डाहरू सक्रिय रहेको स्रोतको दावी छ। तीमध्ये अधिकांश राजनीतिमा प्रवेश गरेर आफ्नो पृष्ठभूमिलाई शुद्धिकरण गर्ने प्रयासमा छन् भने कोही जेल पुगेका छन्। कुनै बेलाका नामुद गुण्डा नायक दीपक मनाङ्गे त प्रदेशसभा सदस्य निर्वाचित भएर गण्डकी प्रदेशका मन्त्री समेत भए। तर मनाङ्गे महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा चक्रे मिलनलाई तरबार हानेको कसुरमा दिल्ली बजार कारागारमा छन्। गणेश लामा काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। 2075 सालसम्म प्रहरीको खोजी सूचनामा रहेका दावा लामा पनि राजनीतिमा सक्रिय छन्। विगतमा चक्रे मिलन पनि ठेक्कापट्टा, टेन्डर र मिटर ब्याज असुलीमा सक्रिय थिए। तर टेन्डर र ठेक्कापट्टामा अनलाइन बिडिङ सुरु भएसँगै निष्क्रिय चक्रे अहिले कमजोर भएको र उनी बुढो भएकाले केही गर्न नसक्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
उसको एरिया भनेको महाराजगञ्ज हो होइन, यो बालुवा र अहिले कति छ उसको एक्टिभिटी म भन्न सक्दैन, तर यिनीहरूको उठान भएको भनेको तपाईँको त्यहाँका बालुवा रियल इस्टेट लगायतको छ नि, त्यहाँबाट उनीहरूको उठान भएको हो कि। र सबैको आफ्नो आफ्नो एरिया थियो, यिनीहरू सबैको आफ्नो एरिया थियो। अब त चक्रे मिलन त बुढा पनि भइसकेको छन् यिनी, यिनको एक्टिभिटी के छ कस्तो छ, अब पुरानो चाहिँ त्यो रुतबा कायम होला जस्तो पनि लाग्दैन मलाई अहिले होइन।
र जुन एक समयमा जुन तपाईँको गुन्डाहरूको जुन चहल पहल थियो नि, त यिनी राजनीतिमा आइसक्यो कि राजनीतिमा आइसकेकोले यिनीहरूको मुहार पनि परिवर्तन भइसकेको छ र यिनको जुन रोल पनि छ नि, रोल पनि परिवर्तित छ फेरि अहिले। किनकि यिनीहरू अब त्यो सडकको ठोकपिट भन्दा पनि ठेकापट्टामा ठुल्ठुलो धन्दामा यिनीहरू लागिसकेका छन्। त्यसले गर्दा तपाईँले हेऱ्यो भने यिनीहरूको जुन बसाइ, यिनीहरूको सङ्गत, यिनीहरूको हिँडाइ पहिलाको र अहिले धेरै फरक छ फेरि।
ज्यान मार्ने उद्योग मुद्दामा 2 वर्ष कैद भुक्तान गरी छुटेका राजु गोर्खाली मातहत कुनै बेला 3 दर्जन गुण्डा सङ्गठित थिए। काभ्रेली समूहका गुण्डा नाइके गणेश लामाको नेतृत्वमा पनि करिब 3 दर्जन गुण्डा सक्रिय रहेको स्रोत बताउँछ। त्यस्तै चक्रे मिलनको समूहमा करिब 4 दर्जन गुण्डाहरू सक्रिय रहेको स्रोतको दावी छ। बागे लामाको समूहमा 11 सदस्य छन्। अर्का गुण्डा नाइके प्रवीण प्रधानको समूहमा 10 सदस्य छन्। मिनकृष्ण महर्जन, समीरमान सिंह बस्नेत, रोज राणा, दाबा लामा, राधे भण्डारी, सगुन श्रेष्ठ, साजन महर्जन, अभिमान सिंह बस्नेत, आशिष राई, युद्ध लामा, सञ्जय लामा उर्फ झिङ्गे लगायतका गुण्डाहरू सानो सानो गिरोहमा अहिले पनि सक्रिय गुण्डागर्दी गरिरहेका छन्। स्रोतका अनुसार यी बाहेकका अन्य गुण्डाहरू अहिले पहिचान बनाउन खोजिरहेका छन्। यसरी केही वर्ष गुमनाम भएका तर सत्ताबाट काङ्ग्रेस र एमाले हटेपछि सलबलाएका गुण्डा नाइकीहरू देशको परिस्थिति बदलिएपछि फेरि सक्रिय बन्दैछन्। जबकि प्रहरीले गुण्डा नाइकेको पाता फर्काउन उनीहरूको कुण्डली बनाइसकेको थियो, तर प्रहरीले काम गर्न पाएन। जबकि प्रहरीले सुरुमा कुण्डली निकालेर उनीहरूको कसुरका आधारमा ग्रेड छुट्याएर कारवाही गर्ने नभए इन्काउन्टरसम्मको प्लान गरेको स्रोतले बताएको थियो। तर पछि प्रहरी एकाएक हच्कियो, जसले माथिको दबाव र प्रभावमा प्रहरी हच्किएको हो भनेर अनुमान गर्न गाह्रो छैन। हुन त प्रहरीले काठमाडौँ सहित देशभर गुण्डागर्दीमा संलग्न व्यक्तिको सूची तयार गरेर उनीहरू विरुद्धको कारवाही सुरु नगरेको होइन। त्यो बेला प्रहरीको टार्गेटमा टोलेदेखि झोले गुण्डा, चर्को ब्याज असुल्ने मिटर ब्याजीदेखि लुटेरासम्म थिए। त्यसका लागि प्रहरीले कतै गोप्य अपरेसन त कतै ग्रेड छुट्याएर पुरानो फाइल खोलेर गुण्डाहरूमाथि निगरानी बढाएको पनि हो। अनि यही कारणले कैयौं गुण्डा नाइकीहरू पक्राउ पनि परे, तर अधिकांश छुटिसकेका छन्। यही कारण गुण्डागर्दी विरुद्धको प्रहरी अभियान केवल देखाउने दाँत मात्र भएको त होइन भन्ने आशंका छ। अझ कुमार घैँटे र चरी प्रहरी कारबाहीमा मारिएपछि तित्तर बित्तर भएका गुण्डा नाइकीहरू एमाले र काङ्ग्रेस सत्तामा हुँदादेखि सत्ताबाट हटेपछि पनि सक्रिय बनेका छन्, जो आगामी चुनावमा घातक हुन सक्छ। विगतमा जेल बसेर निस्किएका र धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लाबाट आएका नयाँ समूहका गुण्डाहरू यतिबेला सक्रिय हुन थालेका छन्। विशेष गरी टोले र झोले गुण्डा काठमाडौँमा सक्रिय छन्। अझ कतिपयले त पैसा उठाउनदेखि ठेक्का हात पार्न समेत गुण्डाको प्रयोग गर्दै आएका छन्। यति मात्र होइन, उपत्यकामा त खुकुरी हान्ने, डान्स बार र क्लबमा झगडा गर्ने र सामाजिक सञ्जालमा रबाब देखाउने गुण्डाहरू पनि सक्रिय भइरहेका छन्। जबकि कुनै बेला प्रहरीले क, ख, ग र घ गरी 4 वर्ग छुट्याएर उनीहरूको सूची तयार पारेको थियो। तर त्यो सूची देशभर सर्कुलर भएपछि सुरुमा प्रहरी आफै पछि सर्यो र जेनजी आन्दोलनपछि प्रहरी कमजोर भएको मौका छोपेर अहिले फेरि उनीहरू सक्रिय बनेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गतेका लागि चुनाव घोषणा गरेपछि सक्रिय भएका यी गुण्डा नाइकीहरू कुनै न कुनै उद्देश्यका लागि आफ्नो प्रभाव र पकड बनाइराखेका त छैनन् भन्ने आशंका उब्जाएको छ, जसको सत्य बिस्तारै खुल्दै जाला। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, केही वर्ष गुमनाम बसेका गुण्डा नाइकीहरूको जेनजी आन्दोलनपछि फेरि पुनर्जन्म भएको छ। सत्ताबाट काङ्ग्रेस र एमाले लखेटिएपछि अन्तरिम सरकार बनेको मौकामा गुण्डा नाइकीहरू देखिन थालेका हुन्। पहिले पहिले भौतिक रूपमै उपस्थित भएर ग्याङ फाइट गर्ने, धम्क्याउने अनि असुली धन्दा जस्ता गतिविधि गर्ने गुण्डा नाइकीहरू अहिले फेरि सक्रिय बन्न थालेका छन्। यी गुण्डा नाइकीहरू बाहिरबाट देखिने गरी कोही व्यापारमा त कोही व्यवसायमा सक्रिय छन्, तर उनीहरूको भित्री धन्दा भनेको हत्या, धाक धम्कीदेखि अपहरण अनि फिरौती असुलीसम्म रहेको छ। यस्तोमा राजनीतिको आवरणमा चुनाव नजिकिँदा उनीहरू सक्रिय हुँदा यसले राम्रो सङ्केत गर्दैन। तथापि आशंका पुष्टि हुने आधार नभेट्दासम्म केही ठोक्का गरेर भन्न चाहिँ मिल्दैन। कार्यक्रममा एकैछिन ब्रेकपछि अन्डरवर्ल्ड डन दाउद इब्राहिम सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। दाउद इब्राहिम यो नाम अन्डरवर्ल्ड जगतमा एउटा ब्रान्ड बनेको छ। भारतका खुङखार अपराधी, ग्याङ्स्टरका बोस, आतंकवादी, लागु पदार्थ र हतियारका व्यापारी अनि डनको छवि बनाएका दाउदको त्रास भारत, पाकिस्तान र दुबईमा व्याप्त छ। बेला बखत यो त्रासको बाछिटा नेपालमा पनि छिर्ने गरेको छ र फेरि एकपटक उनै दाउदको कनेक्सन नेपालका केही व्यक्तिसँग देखियो भनेर चर्चा चलेको छ। आखिर के छ त यसको वास्तविकता अनि किन बारम्बार नेपालका व्यक्तिसँग जोडिन्छ दाउद इब्राहिमको नाम? हेरौँ यो रिपोर्ट।
अन्डरवर्ल्ड डन दाउद इब्राहिमको नेपाल कनेक्सनको चर्चा। मिर्जा दिलसाददेखि आलमको हत्यासम्म संलग्नताको आशंका। हुन्डी सुन तस्करीदेखि नक्कली नोटको घटनामा संलग्नता। दाउद इब्राहिम, पुरा नाम शेख दाउद इब्राहिम कस्कर। उमेरले झन्डै 70 वर्ष लागेका दाउदको नाम अन्डरवर्ल्ड अपराध जगतमा एउटा ब्रान्ड जस्तै छ। खुङ्खार अपराधी, ग्याङ्स्टरका बोस, आतंकवादी, लागु पदार्थ र हतियारका व्यापारी दाउदको त्रास भारत, पाकिस्तान र दुबईमा व्याप्त छ। कहिले कराची कहिले दुबईमा अड्डा जमाएर बसेका दाउदलाई भारत सरकारले एक नम्बर अपराधी ठान्दछ। भारतमा दाउद अहिलेसम्म पनि मोस्ट वान्टेडमै छन्। संसारकै सबैभन्दा खतरनाक र प्रहरीको खोजीमा रहेका अपराधी भनेर उनको नाम चर्चामा ल्याइने गरेको छ। सन् 1993 मार्च 12मा 257 जना मारिएको र 700 भन्दा बढी घाइते भएको मुम्बई बम ब्लास्टपछि भारतकै आग्रहमा अमेरिकाले दाउदलाई आतंककारीको सूचीमा राखेको छ। अमेरिकाले दाउद अफगानिस्तानको तालिबान, ओसामा बिन लादेन, पाकिस्तानको संगठन लस्कर ए तोइबासित संलग्न देखाएको थियो र टाउको मूल्य 2 करोड 50 लाख अमेरिकी डलर तोकेको थियो। यो काण्डपछि दाउद कराचीमा बस्ने गरेको आशंकामा भारत पाकिस्तान सिद्ध्याउन चाहन्छ। दाउदको त्रास भारतमा भएकै कारणले होला बेला बखतमा यो त्रासको बाछिटा नेपालसम्म आइपुग्छ। सन् 1998 को जुनमा काठमाडौँको सिफलमा गरिएको राप्रपा सांसद मिर्जा दिलसाद बेगको हत्या होस् वा सन् 2010 को फेब्रुअरीमा लाजिमपाट स्थित फ्रान्सिस दूतावास नजिकै केबल टेलिभिजन नेटवर्क स्पेस टाइमका अध्यक्ष जमीम शाहको हत्या, दुवैसँग दाउदको नाम जोडियो। काठमाडौँ स्थित सेन्ट्रल जेलमा कैद भुक्तान गरिरहेका युनिस अन्सारीमाथि गरिएको हत्या प्रयासमा पनि दाउद संलग्न रहेको आशंका गरियो। मिर्जा, जमीम, युनिस र यहाँसम्म कि एमालेका पूर्व सांसद सलिम अन्सारीमाथि समेत दाउदको निम्ति काम गरेको आरोप छ। यसबाहेक सन् 2006मा नयाँ बानेश्वरमा कमल सिंह नेपाली, सन् 2009मा नेपालगञ्जमा अब्दुल मजिद मनिहार, रूपन्देहीमा शौकत अली बेग, सन् 2011मा नेपाल इस्लामिक संघका महासचिव फैजान अहमदको घण्टाघर नजिक गरिएको हत्या, सन् 2013मा बारा जिल्लाका एमाले नेता महमुद आलमको हत्या, यी सबैमा कतै न कतै दाउदको नाम जोडिएको थियो र फेरि एकपटक उनै दाउदको कनेक्सन नेपालका केही व्यक्तिसँग देखिएको भनेर चर्चा चलेको छ। केही अघि भारतीय सञ्चार माध्यममा एउटा समाचार आयो। अन्डरवर्ल्ड डन दाउद इब्राहिमले नेपालमा अड्डानी बनाएर भारतमा नक्कली नोट पठाउने गरेका छन्। भारतीय अनलाइन जागरणमा प्रकाशन भएको समाचार अनुसार मुम्बई प्रहरीले फन्दामा परेको कुनै समयका दाउदको ग्याङका सदस्य एजाज युसुफ लकडावालाले सोधपुछका क्रममा यस्तो बताएका हुन्। अझ समाचारमा नेपालमा पाकिस्तानी दूतावासका प्रमुख अधिकारीको माध्यमबाट दाउदले आफ्नो धन्दा चलाइरहेका छन् र उनको कम्पनीले काठमाडौँमा करोडौं लगानी गरेको र निकै ठूलो कारोबार सञ्चालन गरेको दावी गरियो, जसको सत्यता पुष्टि भइसकेको छैन। यति मात्र होइन, नेपालमा केही ठूला हाउसिङ कम्पनीदेखि कन्स्ट्रक्सन र अन्य कम्पनीमा समेत दाउदले लगानी गरेको र यसमा नेपालका केही नेताको पनि पार्टनरसिप रहेको दावी गरियो। तर यी कुरालाई प्रहरी प्रधान कार्यालयले पत्याउँदैन। नेपालमा दाउद मात्र होइन, कुनै पनि अन्डरवर्ल्ड डन वा आतंककारी संगठनको गतिविधि नरहेको प्रहरी बताउँछ। नेपाली भूमिमा हुन सक्ने आपराधिक घटनाका विषयमा सधैँ सजग रहेको प्रहरीको दावी छ। अन्तर्राष्ट्रिय अपराध सीमाभित्र वा बाहिर हुन्छ भन्ने हुँदैन। यस्तोमा कुनै पनि अन्तर्राष्ट्रिय गिरोह काठमाडौँमा भए ऊ कानुनी दायरामा आइसक्ने प्रहरीको तर्क छ। तर पूर्व प्रहरी अधिकारीहरू भने नेपालमा अन्डरवर्ल्डको अड्डा या आश्रयस्थल हुन सक्ने सम्भावना रहेको बताउँछन्। विदेशी मुद्रा नेपालमा आएका र खपत भएका घटनाले नेपालमा अन्डरवर्ल्ड डनका गतिविधि हुन सक्ने उनीहरूको तर्क छ। तर उनीहरू अन्डरवर्ल्ड समूहले नेपाललाई अपराध गर्ने भूमि नभई अरू देशमा अपराध घटाउने योजना बनाउन सक्ने सम्भावना रहेको बताउँछन्। यो कुरा विगतका विभिन्न घटनाले समेत स्पष्ट पारिसकेको उनीहरूको दावी छ। यस्तो छ दाउदको नेपाल कनेक्सन। दाउद इब्राहिम सन् 1993मा मुम्बईमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटका योजनाकार डी कम्पनीका मुख्य नायक हुन्। जब मुम्बईमा बम विस्फोट भयो तब उनका समूह त्यहाँबाट भाग्न थाले। प्रहरीका अनुसन्धान अधिकृतका अनुसार त्यही मुम्बई बम विस्फोटपछि अन्डरवर्ल्डका सदस्यले आश्रयस्थलका रूपमा नेपाली भूमि प्रयोग गर्न सुरु गरे। भारत र नेपाल बीचको खुल्ला सिमानाको फाइदा उठाउँदै उनीहरू भारतीय सुरक्षा निकायलाई छल्न नेपालतर्फ छिरेका थिए र नेपाल आएपछि कतिपयले नेपालमै लुकेर यहाँका केही व्यक्तिहरूलाई साथमा लिएर आफ्नो धन्दा चलाउन थाले। अनि कति त नेपालका आपराधिक समूहको सहयोगमा नक्कली राजधानी बनाएर क्वालालम्पुर, सिङ्गापुर र दुबई लगायतका देश पुगे। यसरी मुम्बई आक्रमणपछि अन्डरवर्ल्ड समूह नेपाल आएर फिजाएको जालो बिस्तारै झाँगिँदै गयो। उनीहरूको विभिन्न नेपालीसँग कनेक्सन भयो र उनीहरूकै साथमा थप आपराधिक क्रियाकलाप बढ्दै गयो। यतिसम्म कि नेपालमा हुने ठूला ठूला आपराधिक घटनाहरू जस्तै हत्या, हवाई अपहरण, ड्रग्स, सुन तस्करी, भारतीय नक्कली नोटको कारोबार, क्यासिनो, हुन्डी, सट्टेबाजी लगायतको कारोबारमा समेत दाउद समूहको कनेक्सन देखिन थाल्यो। कैद सजाय भोगिरहेका अन्डरवर्ल्ड डन बब्लु श्रीवास्तवले आफ्नो किताबमा नेपालसँग दाउदको डी कम्पनी तथा भारतीय अन्डरवर्ल्डको कनेक्सनका बारेमा उल्लेख गरेका छन्। उनले लेखेका छन्, सन् 1989मा पुलिसबाट जोगिन दिल्लीमा चन्द्रस्वामी कहाँ गएँ। केही दिनमै उनीसँग कुरा बिग्रियो। त्यसपछि नेपाल गएर केही समय बसे अनि सन् 1992मा दुबई पुगेँ। दुबई पुगेपछि मिर्जा दिलसाद बेगले मेरो भेटघाट दाउद इब्राहिमसँग गराए। यसरी सरसर्ती हेर्दा नेपाललाई दाउदको ग्याङले कुनै बेला आश्रयस्थल बनाएको कुरा छिपेको छैन, तर अहिले चाहिँ उनको कनेक्सन नेपालमा नरहेको प्रहरीको दावी छ। तथापि 2055 असार 15 गते राप्रपाका सांसद तथा पूर्व मन्त्री मिर्जा दिलसाद बेगको हत्यामा दाउदको गिरोहसँगको कनेक्सन देखिएको थियो र त्यसपछिको करिब 3 दशकमा यस्तै प्रकृतिका आधा दर्जन बढी घटना भइसकेका छन्। यस्ता छन् दाउदको नाम जोडिएको घटना श्रृङ्खला। 2055 असार 15 गते काठमाडौँको सिफलमा मिर्जा दिलसाद बेगको हत्या। 2063 भदौ 24 गते काठमाडौँको नयाँ बानेश्वरमा कमल सिंह नेपालीको हत्या। 2064 असोज 19 गते नेपालगञ्जमा अब्दुल मजिद मनिहारको हत्या। 2066 पुस 10 गते रूपन्देहीमा शौकत अली बेगको हत्या। 2066 माघ 24 गते काठमाडौँको लाजिमपाटमा सञ्चार उद्यमी जमिम शाहको हत्या। 2067 फागुन 26 गते काठमाडौँको केन्द्रीय कारागारमा युनुस अन्सारीमाथि गोली प्रहार। 2068 असोज 9 गते काठमाडौँको घण्टाघरमा नेपाल इस्लामिक संघका महासचिव फैजन अहमदको हत्या। 2070 असोज 18 गते बारामा एमाले नेता मोहम्मद आलमको हत्या। प्रहरी स्रोतका अनुसार श्रृङ्खलाबद्ध दोहोरिएका यी घटनामा कतै न कतै दाउद ग्याङको कनेक्सन देखिएको छ। दाउदको डी कम्पनी कालो धनलाई सेतो पार्न नेपाल जस्ता देशहरू आउने गर्छन्। यसबाहेक ठूलो सुन तस्करीमा समेत दाउदको नाम जोडिएर आउने गरेको छ। 2075 असार 9 गते काठमाडौँको रानी पोखरीबाट नमथम अग्रवाल नागराज पक्राउ परेका थिए। आइपिएलको सट्टेबाजीमा 2 करोड 40 लाख रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका उनको दाउदसँग कनेक्सन छ भनेर चर्चा भयो, तर पुष्टि भएन। तथापि यी सबै घटनाको निचोडमा पुगेर प्रहरीले सूक्ष्म अनुसन्धान गर्नुपर्छ। साथै सिङ्गो राज्य पनि चनाको हुन जरुरी छ। त्यसका लागि शङ्कास्पद समूहमाथि निगरानी बढाउने, खुल्ला नाकामा कडाई गर्ने, संलग्नता हुन सक्ने क्षेत्र वा पोइन्टमा थप सतर्कता बढाउन सुरक्षा विज्ञ सुझाव दिन्छन्। तर यो एउटा निकाय वा संगठनले गरेर सम्भव हुने कुरा होइन। यसका लागि अन्तर्राष्ट्रिय स्तर समेत समन्वय गर्न आवश्यक छ, किनकि दाउदले एउटै देशमा बसेर 10वटा देशमा अपराध गर्दै आएको विगत छ। त्यसैले उनलाई कम आँकी हाल्नु पनि हुँदैन। भारत महाराष्ट्रको रत्नागिरीमा जन्मिएका दाउद इमान्दार प्रहरी हवलदार शेख इब्राहिम अली कस्करका छोरा हुन्। उनको पुरा नाम शेख दाउद इब्राहिम कस्कर हो। सानैमा चोरी, डकैती र तस्करीमा लागेपछि पिता हवलदारले घरबाट निकालिदिएका थिए। पछि दाउद करिमलाला ग्याङ र हाजी मस्तानको ग्याङमा लाग्दा लाग्दै हाजीसँग शत्रुता मोलेर आफ्नै ग्याङ डी कम्पनी खडा गरी अपराधको दुनियाँमा छाए। संसारलाई डर र त्रासमा जिउन बाध्य पार्ने दाउद अत्यन्त विलासी छन्। उनले पछिल्लो पटक एक पाकिस्तानी पठानकी छोरीसँग दोस्रो विवाह गरेका छन्। फोर्ब्स पत्रिकाले दाउदसँग 7 अर्ब अमेरिकी डलरभन्दा बढीको सम्पत्ति रहेको दावी गरेको थियो। खोज खबरका लागि गजेन्द्र बस्नेतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट। हो, अन्डरवर्ल्ड डन दाउद इब्राहिमको नेपालमा कनेक्सनको चर्चा यति बेला फेरि चुलिएको छ। विगतमा पनि हुन्डीदेखि सुन तस्करी र नक्कली नोटका घटनासम्म उनको संलग्नताको आशंका छ। यसो हुनुमा मिर्जा दिलसाददेखि आलमको हत्यामा पनि उनी र उनको ग्याङ संलग्न छ भनेर चर्चा चल्यो, तर यसको पुष्टि चाहिँ हुन सकेको छैन। तथापि दाउद र डी कम्पनीको नेपालमा लगानी छ र यो लगानीमा नेपाली नेताको पार्टनरसिप छ भनेर फेरि एकपटक हल्ला चलेको छ। उमेरले झन्डै 70 वर्ष लागेका दाउद अझै पनि अन्डरवर्ल्ड अपराध जगतमा ब्रान्ड जस्तै छन्। कहिले कराची कहिले दुबईमा अड्डा जमाएर बसेका उनले नेपालमा बसेर भारतमा अपराध गराउँदै आएको बेला मौकामा भारतले समेत आरोप लगाउँदै आएको छ, जसको अनुसन्धान गरेर नेपालले आफ्नो भूमि प्रयोग भएको छ छैन त्यो प्रश्न पार्नुपर्छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।